प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बाढीले पुल बगाएपछि सिन्धुपाल्चोकको बाह्रबिसेका बासिन्दालाई सास्ती, खोला तर्न फड्केको भर। विषाक्त खाना खाँदा बाराको सिम्रौनगढमा 3 बालबालिकाको मृत्यु। भारतीय व्यापारीले बेच्न ल्याएको माछा विषाक्त भएको दाबी। हात्तीमैत्री वातावरणको अवधारणामा झापामा हात्ती दिवस मनाइयो। वन्यजन्तुसँग मित्रवत सम्बन्ध राख्न सहयोगी हुने विश्वास। र जिल्ला अस्पताल सुनसरीमा राति 8 बजेसम्म बहिरङ्ग सेवा, विशेषज्ञ सेवा उपलब्ध हुँदा बिरामीलाई उपचार सहज। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका हेडलाइन्स। यसबाहेक इलामका स्थानीय तह रेड पाण्डाको संरक्षणमा जुटेको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले बुधबार विश्वासको मत लिनुहुने भएको छ। दिउँसो 3 बजे बस्ने प्रदेशसभा बैठकमा विश्वासको मत लिने कार्यसूची तय भएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। त्यसका लागि सोमबार नै प्रदेशसभा सचिवालयमा पत्र पठाइएको छ। नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता शाह एमाले र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा साउन 20 गते दोस्रो पटक मुख्यमन्त्री बन्नु भएको हो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा बहुमत प्राप्त गर्न 27 जनाको समर्थन आवश्यक पर्छ। सत्तारूढ दल कंग्रेसका 18, एमालेका 11 र नागरिक उन्मुक्ति पार्टीका 7 गरी 36 जना प्रदेशसभा सदस्य भएकाले मुख्यमन्त्री शाहलाई विश्वासको मत प्राप्त गर्न सहज छ। चरणबद्ध आन्दोलनको घोषणा गरेको जसपा नेपाल निकट विद्यार्थी संगठनले जनकपुर धाममा सोमबार सिटी जुलुस प्रदर्शन गरेको छ। जम्बो मन्त्रीमण्डल गठन गरी संघीयतालाई बदनाम गरेको मधेस गौरवका योजना ध्वस्त पार्ने प्रयास गरिरहेको आरोप लगाउँदै विद्यार्थीहरूले सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले मुख्यमन्त्रीको राजीनामा समेत माग गरेका छन्। जुलुस मुख्यमन्त्री कार्यालयको मूलद्वार पुग्दा प्रहरीसँग केही बेर धकेला धकेल पनि भएको थियो। मेल्स एरियामा प्रहरीको सुरक्षा घेरा तोड्दै आन्दोलनकारीहरू रेलवे ट्र्याकसम्म पुगेका थिए। महोत्तरीको गौशालामा स्थापना भएको मालपोत तथा नापी कार्यालयले सेवाहरू सञ्चालनमा ल्याएका छन्। केही वर्ष पहिले महोत्तरीको गौशालामा कार्यालय स्थापना गरिए पनि जिल्ला सदरमुकाम जलेश्वर स्थित मालपोत तथा नापी कार्यालयबाट नक्सा, अभिलेख लगायत कागजात ल्याउन नसकिएपछि सेवा सञ्चालन हुन सकेको थिएन। कार्यालयका लागि आवश्यक नक्सा, अभिलेख र कागजात ल्याइएको छ। सो कागजात ल्याइसकेपछि सोमबारबाट सेवा सञ्चालन गरिएको प्रमुख जिल्लाधिकारी शिवराम गेलालले जानकारी दिनुभएको छ। महोत्तरीको टुटेश्वरनाथ मन्दिर सहित देशभरका शिवालयमा साउन महिनाको अन्तिम सोमबार दर्शनार्थीको घुइँचो लागेको छ। प्राचीन टुटेश्वरनाथ मन्दिर सहित महोत्तरीका सबै शिवालयमा भक्तजनको भीड लागेको हो। टुटेश्वरनाथ महादेवलाई दर्शन गर्न 16 किलोमिटर घिस्रेर डन्डी बमको कष्टकर यात्रा गर्ने गर्दछन्। उता धरानको पिण्डेश्वरमा पनि सोमबार दर्शनार्थीको घुइँचो लाग्यो। साउने सोमबारको पूजा आजा गर्न पुगेका दर्शनार्थी तथा बोलबम यात्रामा निस्केकाहरूले मन्दिर खचाखच थियो। हामीसँग बाँकी नै छन्। रेड पाण्डाको संरक्षणमा जुटे इलामका स्थानीय तह, दुईवटा सामुदायिक वनलाई संरक्षण क्षेत्र घोषणा। र हात्तीमैत्री वातावरण बनाउन नसक्दा मानव हात्ती द्वन्द्वका घटना हुने, संरक्षणका लागि हात्तीको स्वभाव बुझ्न जरुरी।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। सिन्धुपाल्चोकको बाह्रबिसेका नागरिकलाई एक गाउँबाट अर्को गाउँ आउजाउ गर्न खागदलको ठाडो खोला र मेलम्ची र इन्द्रावती खोलामा बाँस र काठको अस्थायी पुल प्रयोग गर्नुपर्ने बाध्यता छ। अविरल वर्षाले झोलुङ्गे पुल र बेली ब्रिज बगाएपछि एक्साभेटरको बाक्सामा बसेर र स्थानीयले आफ्नै सक्रियतामा बाँस र काठको फड्केको अस्थायी पुल बनाएर दैनिकी चलाउन बाध्य छन्।
बाह्रबिसेको खागदल खोलाको बेलब्रिज गत साउन 3 गते आएको बाढीले बगाएपछि आवत जावतका लागि काठ र बाँस प्रयोग गरेर अस्थायी पुल बनाएको छ।
सुरक्षाका लागि पुलको दायाँ बायाँ बाँसकै रेलिङ हालिएको छ। दैनिक जसो खोलामा ठूलो बाढी आएर अस्थायी पुल पनि बगाएर हैरान बनाउँछ। खाद्यान्नको जोहो र काम विशेषले वारीपारी गर्नुपर्दा समस्या नहोस् भनेर अस्थायी पुल बनाएको हो।
अस्थायी किसिमले हामीले एउटा सहज परिस्थिति सिर्जना गरेका छौँ र अहिलेसम्म अब मान्छे आवत जावत गर्न त सकेका छैन।
अब यो आवत जावत गर्न लागि अब यताको मान्छे उता जान, उताको मान्छे उता जानलाई सहजको वातावरणको लागि पनि यो चाहिँ अहिले हाम्रो यो मर्मत हुँदैछ, अब भइ पनि सक्यो।
साउन 3 कै बाढीले पाँचपोखरी गाउँपालिकामा 4वटा झोलुङ्गे पुल बगायो। आवत जावतमा समस्या भएपछि स्थानीय तहको समन्वयमा स्थानीयले मिलेर काठे पुल निर्माण गरेका छन्। अहिले यही पुलबाट आवत जावत भइरहेको छ। जिल्लाका धेरै ठाउँमा खोला खोल्सी तर्न फड्के प्रयोग गर्नुपर्छ। फड्केमा हिँड्नु जोखिम भन्ने थाहा हुँदाहुँदै पनि विकल्प नभएका कारण यसैको सहायता लिनुपर्ने बाध्यता छ। त्यसलाई मध्यनजर गरेर जिल्ला विपद व्यवस्थापन समितिको आग्रहमा सडक विभाग र स्थानीय तहबाट सडक खुलाउन अरनीको राजमार्ग, कोदारी राजमार्ग, मेलम्ची तिपेनी भोताङ सडक खण्ड र हेलम्बुको मेलम्ची घ्याङ तार्के घ्याङ साइडको सडक खुलाउने काम निरन्तर जारी छ।
दैनिक रूपमा मर्मत गर्छौँ, सञ्चालन गर्छौँ, राति फेरि आएर लगिरहेको अवस्था छ। र सडक डिभिजन कार्यालयले विभिन्न ठाउँमा स्काभेटर राखेर त्यसलाई चाहिँ जहाँ जहाँ पहिरो आउँछ त्यो ठाउँमा सुचारू गर्ने काम गरिरहेको छ। यता पाँचपोखरी साइडमा भएको चाहिँ जुन सडक अवरुद्ध छ त्यसलाई चाहिँ हामीले तत्काल वैकल्पिक मार्गको लागि सम्भाव्यता अध्ययन गरेर त्यसको निर्माण कार्यको लागि पूर्वाधार कार्यालय मार्फत प्रदेश सरकारले हामीले अनुरोध गरिसकेका छौँ र निर्माणको कस्ट एस्टिमेट भएर यसको निर्माण प्रक्रियाको चरणमा अगाडि बढिसकेको अवस्था छ।
कुनै कुनै ठाउँमा त सडक माथिबाटै खोला बग्दा जोखिम मोलेर सवारी साधन तार्नुपर्ने बाध्यता छ। बाढी पहिरोले क्षति गरेका सडक र पुल हुँदै आवत जावत गर्नुपर्दा ज्यानको जोखिम पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
विषाक्त खानाका कारण बाराको सिमरौनगढ नगरपालिकामा एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको छ। सिमरौनगढ नगरपालिका 7 झवानी टोलका नरेश रामको परिवारले विषाक्त खाना खाँदा 2 जना छोरी र 1 जना छोरा सहित 3 जनाको मृत्यु भएको बारा प्रहरीले जनाएको छ। शनिबार साँझ भारतबाट माछा बेच्न आएका व्यापारीसँग किनेको माछा पकाएर खाँदा 3 जनाको मृत्यु भएको हो। शनिबार राति खाना खाए लगत्तै नरेश रामका छोरीहरू 9 वर्षीय लालिमा र 7 वर्षीय पुष्पा तथा 5 वर्षका छोरा कृष्ण नन्दनलाई पेट दुख्ने, बान्ता हुने र झाडा पखालाको समस्या देखिएको थियो। उपचारका लागि सिमरौनगढ स्वास्थ्य चौकी लगिएकोमा अवस्था गम्भीर रहेको भन्दै प्रादेशिक अस्पताल कलैया पठाइएको थियो। अस्पताल पुग्नु अघि नै 9 वर्षीय लालिमाको मृत्यु भयो भने 2 जना बालबालिकाको अवस्था थप जटिल भएपछि कलैया अस्पतालले वीरगञ्जस्थित नेसनल मेडिकल कलेज पठाएको थियो। उपचारको क्रममा सोमबार राति पुष्पा र कृष्ण नन्दनको समेत मृत्यु भएको इलाका प्रहरी कार्यालय सिमरौनगढले जनाएको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। पृथ्वीमा अस्तित्वमा रहेका स्थलीय जीवमध्ये सबैभन्दा ठूलो जनावर हात्तीको आफ्नै पारिस्थितिकीय महत्व छ। तर वासस्थान विनाश र आहाराको क्षयीकरण हुँदै जाँदा यो प्राणीको सङ्कट उत्पन्न अवस्थामा छ। संरक्षण प्रयासले हात्तीको संख्या बढाउने दिशामा सकारात्मक परिणाम देखाएको त छ, तर हात्तीको स्वभाव बुझ्न नसक्दा मानव हात्ती द्वन्द्व बढेको छ। यसले वर्षेनी नेपालमा औसत 6वटा हात्ती र 30 जनासम्म मानिसको ज्यान जाने गरेको छ।
3 मिटरसम्म अग्लो र 6 टनसम्म तौल हुने भीमकाय शरीर हुने हात्तीसँगको मानिसको साइनो निकै पुरानो छ। सभ्यताको सुरुवातदेखि नै मानिसले हात्तीसँग सङ्गत गर्दै आएको हो। हात्ती एक ठाउँमा नबसेर आफ्नो पुर्खा हिँडेको बाटो पछ्याएर हिँडिरहन्छ। पुर्खा बसेको वासस्थान, हिँडेको बाटो र आहारा कसैले खोस्दा वा मास्दा जसरी मानिस रिसाउँछ, हात्तीले पनि त्यस्तै गर्छ। वन जङ्गल नजिकका बस्तीमा मानव हात्ती द्वन्द्वको मुख्य कारण पनि यही हो।
खानै पर्दैन हात्तीले त, हात्ती त्यो 30-40वटा बगाल हिँडिदियो भने सबै त्यो नष्ट भइहाल्छ। अनि प्रत्येक वर्ष हामी त सधैँ त्यो अब यस कारणले गर्दा हामी त लगभग लगभग खेतीपाती गर्नै छोडिसक्यौँ।
धान लगाएका छन्, त्यो धानको लागि रातभरि स्थानीयहरू टर्च बालेर आगो बालेर ड्युटी गरिरहनु परेको छ बाली जोगाउनको लागि। तथापि पनि हात्तीको बगालै आएर तिनी मान्छेहरू भाग्नुपर्छ अनि बालीहरू फेरि खाएर जाने गर्छ।
हात्ती विचरण गर्ने जंगल मासेर बसेको बस्ती र संरचना देखेर हात्ती पनि अन्यलमा परेका छन्। त्यसमाथि पुर्खा हिँडेको बाटो हिँड्न खोज्दा हात्तीसँग मानिसले गर्ने व्यवहारका कारण द्वन्द्व बढेको जानकार बताउँछन्।
जङ्गलमा हात्ती पनि बस्ने, त्यही हेबिटेटमा हामी पनि बस्ने भनेपछि समान एकै खालको हेबिटेट हामी मानव र वन्यजन्तु दुइटैले प्रयोग गरिरहेको अवस्था छ कि।
नेपालमा रैथाने हात्ती करिब 300 हाराहारीमा पुगेका छन्। तीमध्ये 120 देखि 150 वटा आगन्तुक हात्ती हुन्। तराई भूपरिधिभित्र विचरण गरिरहने हात्ती भारतबाट झापा हुँदै चितवन पर्सा राष्ट्रिय निकुञ्जसम्म आउजाउ गर्छन्। झुन्डमा बस्ने, झुन्डमै रमाउने र यात्रा गर्ने हात्तीको आनीबानी र उसको स्वभाव बुझ्न बुझाउन नसक्दा द्वन्द्व बढेको छ। सन् 2000 देखि 2024 सम्ममा नेपालमा हात्तीले 323 जनाको ज्यान लिइसकेको छ भने 57वटा हात्ती पनि मारिएका छन्। हात्ती आक्रमणमा वर्षमा 2 देखि 3 जनाको ज्यान जाने गरेको नेपालमा अहिले त्यो संख्या बढेर वर्षमा 20 सम्म पुगेको छ भने मानवीय कारणले वर्षेनी 6वटा हात्ती मारिन्छन्।
मानिसले चाहिँ हात्तीको अब वासस्थानलाई चाहिँ अतिक्रमण गरेको अवस्था चाहिँ मानिसले नबुझेको हुनाले र हात्ती देखिने बित्तिकै मानिसले चाहिँ त्यसलाई जिस्काउने, अब हिर्काउने, भगाउने जो प्रयास गरिरहेछन् हात्तीभन्दा पनि आफू शक्तिशाली भनेर, त्यो वास्तवमा होइन। यसको चाहिँ पर्यावरणीय र चाहिँ यो धार्मिक सामाजिक सबै चाहिँ भ्यालु छ, त्यसलाई चाहिँ बुझ्न बुझाउन नसकेको कारणले गर्दाखेरि चाहिँ हात्तीबाट पनि मानवीय क्षति र मानिसबाट पनि हात्तीको चाहिँ क्षति हुने दुवै कुरो अगाडि बढिरहेछ।
शान्त स्वभाव भएको प्राणी भएकाले हात्तीले हत्तपत्त मानिसलाई आक्रमण गर्दैन, तर पुस्ता हिँडेको बाटो हिँड्दा, आहाराको खोजीमा निस्किँदा र प्रजननका बेला वा छावासित हिँडेका हात्तीलाई लखेट्दा, जिस्काउँदा यसले प्रतिरक्षात्मक आक्रमण गर्दा मानिसको ज्यान जाने गरेको छ। हात्तीको आक्रमणबाट ज्यान गएका मध्ये अधिकांशलाई हात्तीले जंगलबाट 500 देखि 1000 मिटरसम्मको दूरीमा रहेको बस्ती वा जंगलमा आक्रमण गरेको पाइएको छ। कान्तिपुर समाचारका लागि बर्दिया र झापा सहकर्मीसँगै क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सेवाग्राहीको चाप बढेपछि जिल्ला अस्पताल सुनसरीले राति 8 बजेसम्म बहिरङ्ग सेवा दिन थालेको छ। गत साउन 1 गतेबाट बिहान 7 बजेदेखि राति 8 बजेसम्म ओपीडी सेवा सञ्चालनमा ल्याइएको हो। सेवाग्राहीको माग र आवश्यकतालाई पूरा गर्न अस्पतालले ओपीडी सेवाको समय अवधि बढाएको जनाएको छ। अस्पतालमा बिहानदेखि रातिसम्म ओपीडी सेवा सञ्चालनमा आएपछि दैनिक 90 जनासम्म थप बिरामीले सेवा लिन पाएको अस्पतालले जनाएको छ। 2 वर्ष अघिसम्म रेफरल अस्पतालको रूपमा चिनिने यो अस्पतालले सेवाग्राहीको माग र आवश्यकतालाई मध्यनजर गर्दै विशेषज्ञ सेवा समेत विस्तार गरेको छ।
7 देखि 8 जना विशेषज्ञहरू राखेर ब्रान्चका सेवाहरू दिइरहेको, जस्तै महिला तथा प्रसुति रोग विशेषज्ञ, ENT, तपाईँ फिजिसियनै हामीसँग 2 जना हुनुहुन्छ। त्यसमा पनि तपाईँको डेन्टलको पनि 2 जना 3 जना हुनुहुन्छ अहिले डेन्टल डाक्टर साहबहरू, आँखाको पनि 2 जना डाक्टर साहबहरू हुनुहुन्छ। त्यसपछि तपाईँको छाला रोग विशेषज्ञ हुनुहुन्छ, बाल रोग विशेषज्ञ हुनुहुन्छ, त्यसपछि सर्जरी डिपार्टमेन्टको विशेषज्ञ हुनुहुन्छ। अहिले 50 बेडको अस्पतालमा 10% बेड मात्रै इमर्जेन्सीको लागि छुटाउनु पर्नेमा हामीले लगभग लगभग 15 देखि 16 बेड इआरमा सेवा दिइरहेको छौँ।
दैनिक 600 बिरामी उपचारका लागि आउने अस्पतालमा लामो समय ओपीडी सेवा पाइने भएपछि बिरामीलाई सहज भएको छ। सदरमुकाम इनरुवा र रामधुनी नगरपालिका सहित भोक्राहा, नरसिंह, कोशी, गढी र हरिनगर गाउँपालिकाका बिरामीलाई सामान्य उपचारका लागि पनि धरान र विराटनगरका अस्पताल धाउनुपर्ने बाध्यता हटेको छ। विश्वमै दुर्लभ वन्यजन्तु रेड पाण्डाको संरक्षणमा स्थानीय सरकारले प्रयास थालेको छ। इलाम नगरपालिकाले एक साथ दुईवटा सामुदायिक वनलाई रेड पाण्डा संरक्षण क्षेत्र घोषणा गरी संरक्षण अभियानमा जुटेको हो।
इलाम नगरपालिकाको तर्फबाट यो रेड पान्डा चाहिँ संरक्षण चाहिँ स्थलको रूपमा चाहिँ यो पुवामजोलाई हामीले घोषणा गरेका छौँ।
इलाम नगरपालिका 3 पाटेनागीका पुवामाई र कालपोखरी थामडाँडा सामुदायिक वनलाई लोपोन्मुख रेड पाण्डाको संरक्षण क्षेत्र घोषणा गरिएको हो। नगरकै अग्लो भूभाग 3042 मिटर उचाइमा रहेको पाटेनागी क्षेत्रमा लोपोन्मुख वन्यजन्तु रेड पाण्डा सहितका जनावर र पन्छीहरू पाइने भएकाले नगरपालिकासँगको समन्वयमा यसलाई संरक्षण क्षेत्र घोषणा गरिएको हो।
इलाम नगरपालिका लगायत भविष्यमा अन्य पनि नगरपालिकाहरूसँग हातेमालो गर्दै यो रेड पान्डा अथवा दुर्लभ वन्यजन्तु रेड पान्डाको संरक्षणको क्षेत्रमा दिगो संरक्षणलाई अथवा प्रभावकारी संरक्षणलाई अझ दिगो रूपमा सञ्चालन गर्नलाई एउटा ठुलो टेवा पुर्याउनेछ।
गाउँसम्म चाहिँ रेड पान्डाहरू पुग्ने गर्दथ्यो। पटक पटक स्थानीयले चाहिँ रेड पान्डालाई चाहिँ पक्रेर चाहिँ वनमा लिएर छोडेको हाम्रो चाहिँ जिउँदो इतिहासहरू छ।
संरक्षित क्षेत्र घोषित यी दुई सामुदायिक वनको क्षेत्रफल 116.21 हेक्टर छ। इलाम नगरपालिकाको वन ऐन 2078 र पुवामजुवा सामुदायिक रेड पान्डा संरक्षण तथा व्यवस्थापन कार्यविधि 2080 अनुसार यो क्षेत्रलाई रेड पान्डाको संरक्षण क्षेत्र घोषणा गरिएको हो। जिल्लाको उत्तरी क्षेत्रका वनमा लोपोन्मुख रेड पान्डा पाइने गरेको छ। यो क्षेत्रसहित सन्दकपुर गाउँपालिकाका माइमजुवा, हाँगेथाम, चोयाटार, माइजोगमाई गाउँपालिकाको थुम्केरानी, सूर्योदय नगरपालिकाको थुम्के लगायत क्षेत्रमा रेड पान्डा पाइन्छ। इलाम, पाँचथर र ताप्लेजुङका उच्च पहाडी क्षेत्रमा करिब 220वटा रेड पान्डा रहेको अनुमान छ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।